एक पटक एकजना मानिस गौतम बुद्धको आश्रममा आए। 2 दिन त्यही आश्रममा शरण लिए अनि बुद्धलाई भने, हे बुद्ध, मेरो मनमा केही प्रश्न छन्। मैले ती प्रश्नहरूको उत्तर तपाईबाट जान्न चाहन्छु। तब बुद्धले भन्नुभयो, कुन प्रश्न हो बालक, मलाई भन। ती मानिसले भने, गुरु, मान्छेहरूले भन्छन् जीवन एकपटक पाइन्छ, त्यसैले खुसी हुनुपर्छ। तर म मेरो जीवनमा कति पनि खुसी छैन। म सधैँ दुखी हुन्छु। जीवनमा कुनै सुख छैन। म जान्न चाहन्छु मलाई किन यस्तो हुन्छ। तब गौतम बुद्धले भन्नुभयो, पहिले तिमी मलाई तिम्रो दुःखको कारण बताऊ, तिम्रो दुःख र चिन्ताको कारणहरू भन। बुद्धको कुरा सुनेर ती मानिसले केही बेर सोच्यो र भन्यो, यो कस्तो प्रश्न हो गुरु, म तपाईँलाई सोध्दैछु र जवाफ नदिए तपाईँ फेरि मलाई नै सोध्नुहुन्छ। बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो, यो तिम्रो दुःख हो, तिमीले थाहा पाउनुपर्छ। तिमीले दुःख अरू मानिसले देख्यो भन्छौ। अनि ती मानिसले भन्यो, बुद्ध, तपाईँ महात्मा हो, तपाईँलाई सबै कुरा थाहा हुनुपर्छ। अब बुद्धले भन्नुहुन्छ, यो जीवनले हाम्रो चाहनाहरू यति बलियो बनाउँछ कि हामी आफ्नो जीवनलाई स्वीकार गर्छौँ। जीवनमा अमर सुख र दुःख स्थायी कारण होइन। यो सुख र दुःख हाम्रो कर्म हो, हाम्रो विचारहरू हो। ती मानिसले ध्यान दिएर बुद्धको कुरा सुनिरहेको थियो। अनि उसले भने, के म सधैँ सोच्न सक्छु? बुद्धले भन्नुभयो, कहिल्यै नसोच। अनि यो सोच कि यो संसारमा मेरो अस्तित्व अनिश्चित छ। जबसम्म म छु वा रहन्छु म खुसीले बाँच्नेछु भनेर तिमीले सोच। अनि धेरै ध्यान दिएर सोच त, तिमीसँग अझै धेरै चिजहरू छन् जसले तिमीलाई सुखी र खुसी बनाउँछ। तिमीले आफ्नो दिमागलाई ठिक गर अनि हेर, तिम्रो मनमा कुनै भ्रम छैन। जीवनका सबै दुःख र पीडाहरू उत्पन्न हुन्छन्। इच्छा नियन्त्रणद्वारा मनलाई बाल्यकाल जस्तै सरल बनाउन सक्यौ भने अनन्त सुख मिल्नेछ। तब ती मानिसले मनलाई कसरी नियन्त्रण गर्ने भनेर सोध्यो। बुद्धले भन्नुभयो, सुख र दुःखको भिन्नता थाहा पाउनुपर्छ। मेरो लागि सुख के हो र दुःख के हो, मनलाई यसरी नियन्त्रणमा राख्नुपर्छ कि चरम सुखमा पनि खुसी नहोस्, चरम दुःखमा पनि दुखी नहोस्, मध्यस्थतामा अधिक रहनुपर्छ। यदि वास्तविक जीवनमा मेरो दुःख के हो वा कारणहरू के छन्, अन्त्यमा त्यो दुःखको निकास भनेको सबै दुःखको कारणै हो। मनले आफैलाई व्यवस्थापन गर्छ, त्यसैले मनलाई नियन्त्रण गर्न सके दुःख समाप्त हुन्छ। फेरि बुद्धले भन्नुहुन्छ, यदि तिमीले अर्को सानो काम गर्न सक्छौ भने तिमी खुसी हुनेछौ, तिम्रो जीवनमा दुःख सदाको लागि हट्नेछ। तब त्यो मानिसले ठुलो उत्साहका साथ भन्यो, गुरु भन्नुहोस् न, मैले के गर्नुपर्छ? अनि बुद्धले भन्नुभयो, अबको 2 दिन कसैसँग कुरा नगर। आजदेखि तिमीले एकान्तमा गएर बस। आफ्नो दुःख र त्यसको कारण सोच्दै एउटा कागजमा लेख्नेछौ अनि अर्को कापीमा लेख्नेछौ कि तिमीमा केही खुसी बाँकी छ, त्यसको कारण के हो। हतार नगरी लेख। धेरै समय सोचे अनि बुद्धलाई नमस्कार गरे। आश्रमको एकान्तमा गए। आश्रमको एकान्त कुनामा गएको 2 दिनपछि धेरै कागजपत्र लिएर बुद्ध कहाँ फर्केर आयो। बुद्धले भन्नुभयो, पहिले मलाई तिम्रो विषयवस्तु सुन्न देऊ। त्यो मान्छेले पढ्न थाले, गुरु, मैले सबैभन्दा पहिला मेरा दुःखका कारणहरू भन्नेछु। मेरो परिवारका सबै दाजुभाइ धनी छन्, तर म मात्र गरिब अनि ऋणी छु। अनि म सधैँ आफूलाई नम्बर 2 मा तुलना गर्छु, या छिमेकीले धेरै पैसा बचाएको छ, कमाएको छ, तर मैले कमाउन सकिनँ भनेर आफैलाई तुलना गर्छु। अर्को कारण, मैले काम गरेर पैसा त कमाएँ, तर बिहान कम्पनीमा धेरै पैसा खर्च गरेँ, एक पैसा पनि जोगाउन सकिनँ। अनि मेरी श्रीमती लामो समयदेखि बिरामी छिन्, यसको लागि म जिम्मेवार छु। मेरो लापरवाहीले गर्दा मैले उसलाई कुनै डाक्टर कहाँ लिएर गएको छैन। सत्य यो हो कि मेरो मनमा एउटा इच्छा छ, यदि मेरो श्रीमती बिरामीले मरिन् भने म अर्को नारीसँग पुनर्विवाह गर्छु।
अनि गुरु, दिनभरि भ्रमपूर्ण सुखको कल्पना गर्छु र पैसा नभएकोले चिन्ता र शोक गर्छु। म आफ्नो दुःख बिर्सिनका लागि हरेक दिन मदिरा पिउँछु र फेरि यसको लागि म एकमात्र जिम्मेवार हुँ। मलाई थाहा छ म खर्च गर्न सक्दिनँ, तर म यो सबैलाई चेतावनी दिन चाहन्छु, यदि मसँग पैसा छैन भने पनि म एक अद्भुत दिन बिताउन सक्छु। म रक्सी र नसाको लागि बहाना बनाउँछु। यी दुःखहरू हुन् र सबै दुःखको मूल यसपटक मेरो कार्य र विचार हो। यी सबै सुनेपछि गौतम बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो, राम्रोसँग अब तिम्रो खुसीको लिस्ट पढ। यसपटक त्यो व्यक्तिले धेरै उत्साहका साथ भन्यो कि म खुसी छु र म भित्र यति धेरै आनन्द छ, मैले पछिल्ला 2 दिनमा मेरा जीवनमा पहिलो पटक महसुस गरेँ। सुखको कारण यति ठुलो छ कि पढिसक्न 1-2 घन्टा लाग्नेछ। बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो, बालक, तिम्रो मात्र होइन, हामी सबैको मामला एउटै हो। मात्र हामी दुःखका कारणहरू सोचेर जीवनको बहुमूल्य समय बर्बाद गर्छौँ। वास्तवमा हाम्रो जीवन सुख, शान्ति र आनन्दको भण्डार हो। तिमीले पुरै लिस्ट पढ्न सक्दैनौ भने अलिकति पढेर सुनाऊ। त्यो मान्छे धेरै खुसीले पढ्न थाल्यो। पहिलो खुसी यो हो कि म अहिले यो संसारमा बाँचिरहेको छु, म स्वस्थ छु र बलियो छु। मसँग आमा बाबु, श्रीमती र छोराछोरी छन्। ती भाग्यमानीहरू जस्तै संसारमा मसँग सबैभन्दा फराकिलो सम्पत्ति छ। आमा बुबाको स्नेह, मेरी सुन्दरी श्रीमतीको माया, मेरो सन्तानको कोमलता र मेरो बाबु भएकोमा मेरो खुसी म काम गर्न सक्छु। म तन्दुरुस्त छु, कुनै पनि काम गरेर आफ्नो आम्दानी बढाउन सक्छु। म खुसी छु, परिवारका सबै सदस्यहरूको आवश्यकता खुसीका साथ पुरा गर्न सक्छु, किनकि म तपाईँको कृपाले ममा जन्मेको मानवतासँग मेरो कुनै छिमेकी र दाजुभाइसँग तुलना नगरी सकेसम्म खुसी र सुखी परिवार बनाउन सक्छु। मेरो नराम्रो बानी छोडेर शाश्वत शान्तिमा बाँच्नु र सबैभन्दा ठुलो आनन्द र सौभाग्य यही हो कि म यस धरतीमा अस्थायी रूपमा रहेसम्म तपाईँको कृपाले भगवान बुद्धको उपयुक्त ठाउँमा पाएको छु। जीवनको सत्य थाहा पाएको छु। दृढ मनले आफूलाई चिनिसकेको छु। आफूलाई र अरूलाई एउटै देख्ने भएको छु। तब बुद्धले भन्नुभयो, आफ्नो परिवारमा फर्केर जाऊ। यसपटक तिमीले पुनर्जन्म पाएका छौ भने अलिकति पनि स्थिर मनले अनन्त शान्तिको जीवन बिताऊ। जीवनको बारेमा आफ्नो मनमा भ्रम छ, ती के के हुन सक्छ आफैलाई सोध। जीवन धेरै छोटो छ र म यहाँ दुःखको गुलाम बनेको छैन भनेर विश्लेषण गर। दुःखको कारण पत्ता लगाऊ र यसलाई तुरुन्तै नष्ट गर, तब मात्र तिमीले सुख पाउनेछौ। साथीहरू, तपाई पनि आफ्नो खुसीको टिप्पणी गर्नुहोस् र दुःख बिर्सिनुहोस्, किनकि हरेक मानिसको जीवनमा दुखी हुने भन्दा धेरै कारणहरू खुसी हुने नै भेटिन्छन्। तर त्यसको लागि आफैलाई पहिचान गर्नुहोस्, आफ्नो दुःखको कारण पहिचान गर्नुहोस् अनि अन्तिममा आफ्नो मनलाई सोध्नुहोस्, तपाई किन खुसी हुन सक्नु भएन? खुसी हुन नसक्नुको कारण के थियो? अनन्त तपाईले आफ्नो जीवनमा खुसी हुने धेरै कारणहरू भेट्नुहुनेछ। जीवनमा यो गर्न सकिन, त्यो गर्न सकिन भनेर दुखी हुनुभन्दा एकपटक सोचेर हेर्नुहोस् त, तपाई अहिले जुन स्थानमा बस्नुभएको छ त्यहाँसम्म आउनको लागि कोही कसैले कति सङ्घर्ष गरिरहेका छन्। त्यसैले सोच बदल्नुहोस्, जीवन अवश्य बदलिनेछ। आशा छ आजको भिडियो राम्रो लाग्यो। यदि तपाईलाई आजको भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्दै आफ्ना प्रियजनहरूसँग साझा गर्न नभुल्नुहोला है त। आजलाई यति नै, अब अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।